कार्यक्रमका विशिष्ट अतिथि हाम्रो संस्थाका म्यानेजिङ डाइरेक्टर सुभाष बी साई सर, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिगणहरू, आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले विश्वास गरेर दिनुभएका बाल बच्चाहरूलाई अहोरात्र अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिका, कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू र प्रिय भाइ बहिनीहरू, यस वार्षिक उत्सवको उपलक्ष्यमा सुदूरपश्चिमाञ्चल एकेडेमी, सुदूरपश्चिमाञ्चल क्याम्पस र समग्र परिवार र यस संस्थाका आदरणीय अध्यक्षज्यू योगेन्द्र बहादुर साई सर, 200 जना भन्दा बढी लेक्चरर कर्मचारीहरू र झन्डै 5000 जति विद्यार्थीहरूको समग्र परिवारको तर्फबाट मैले यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हजुरहरूले कुबेर सर जस्तो परिपक्व प्रिन्सिपल पाउनु भएको छ र उहाँको शालीनता, उहाँले गर्ने मिहिनेत र त्यो टिममा अहोरात्र खट्ने जुन शिक्षक शिक्षिका सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विद्यार्थीहरूको जुन पर्फर्मेन्स छ, विद्यार्थीहरूमा जुन किसिमको कन्फिडेन्स छ, त्यो देख्दाखेरि स्कुलले आगामी दिनमा अवश्य पनि धेरै राम्रो गर्नेछ भन्ने कुराका संकेतहरू यहाँ देखिन्छन्। र मैले यो अवसरलाई यो प्रयोग गरेर आज मैले आदरणीय अभिभावकज्यूहरू, शिक्षक शिक्षिका तथा भाइ बहिनीहरूलाई के सेयर गर्न चाहन्छु भने, मैले 10 वर्ष अगाडि यसरी सोच्न पाएको भए हामीले जो बालबच्चाहरू छन् हाम्रा, यी बालबच्चाहरू हाम्रा प्रेमका प्रतीक हुन्, यी बालबच्चाहरू हाम्रा लगानी हुन्। हामीले कति धेरै लगानी गरेर, कति धेरै विश्वास त्यसमा लगानी गरेर, पैसा लगानी गरेर, जवानी लगानी गरेर पाएका बालबच्चाहरू हुन् र त्यो बालबच्चाहरूलाई राम्रो गराउनु हजुरहरूको दायित्व पनि हो, हाम्रो दायित्व पनि हो। आज धेरै ठाउँमा के भनेर अभिभावकलाई दोष दिइन्छ भने तपाईँको 18 घण्टा बालबच्चाहरू तपाईँहरूको घरमा बस्छन्, 6 घण्टा मात्रै स्कुलमा हो, त्यसकारणले तपाईँले आफ्नो बालबच्चालाई धेरै हेर्नु पर्यो भन्ने कुरा गर्नुहुन्छ। म त्यस्तो विचारको विरोधी मान्छे हो, किनभने यहाँहरूले मिहिनेत गरेर, काम गरेर, आर्थिक उपार्जन गरेर, विश्वास गरेर बालबच्चालाई हाम्रो स्कुलमा दिनुभयो भने हामीले स्कुलमा संस्कार दिनुपर्छ। हजुरको विश्वासलाई विश्वासमा परिणत गर्नुपर्छ र हाम्रो शिक्षा पद्धति एउटा सहभागितामूलक किसिमले अगाडि जानुपर्छ। सहभागितामूलक भन्नाले के भने बच्चा बच्ची राम्रो बन्नको लागि 33% जिम्मेवारी बच्चा बच्चीमा विकास गर्ने, 33% जिम्मेवारी अभिभावकले लिने र 33% विद्यालयले लिने। त्यसो हुँदा 66% जिम्मेवारी विद्यालयको हुन्छ र 33% जिम्मेवारी अभिभावकको हुन्छ। किनभने हामीले 6 घण्टा स्कुलमा पढाउँदाखेरि दिएको व्यवहारले अर्को 3-4 घण्टा घरमा राम्रो व्यवहार गरोस् बालबच्चाले। राति त सुत्छ नि त बालबच्चा, होइन र? सुतेको बेलामा त हामीलाई तनाव दिँदैन। कि हजुरको 7, 8, 9 कक्षा पढ्ने बालबच्चाहरू राति राति पनि मम्मी ड्याडी म पढ्दैछु भनेर मोबाइल खेलाएर बस्छन्, मोबाइल दिएर बिगार्नु भएको त छैन। अब अर्को कुरा, आज धेरै व्यक्तिहरूले घर परिवार मोबाइलको कारणले बिग्रियो, छोराछोरी मोबाइलको कारणले बिग्रियो, श्रीमती मोबाइलको कारणले बिग्रिन्, श्रीमान मोबाइलको कारणले बिग्रे भनेको छ। हामी मोबाइलको कारणले बिग्रेको होइन, मोबाइल चलाउन नजानेर बिग्रेको हो। त आज त्यो मोबाइलमा राम्रा कुराहरू छन्, इन्टरनेटमा राम्रा कुराहरू छन्, त्यो राम्रा कुराहरूलाई सदुपयोग गर्न सिकाएर हामी अगाडि जाने हो र हामी सकारात्मक सोचका साथ अगाडि गयौँ भने हाम्रो बालबच्चालाई राम्रो गराउने, स्कुललाई राम्रो गराउने र परिवारलाई राम्रो गराउन सकिन्छ। त मैले आज हजुरहरूको बीचमा यो हाम्रो वार्षिक स्तरको सन्दर्भमा मैले के अनुरोध गर्न र छलफल गर्न चाहेको थिएँ छु भने, I wish I had known it 10-15 years ago. खेती बिग्रियो कुनाकानी, मान्छे बिग्रियो जाना जानी। यो गर्न हुँदैन भने त्यो गर्यो अनि मान्छे बिग्रियो। खेती पनि हामीले कुना छेउछाउ जम्मै ठाउँमा राम्रो मिहिनेत गरेर लाग्यो भने त उत्पादन बढी हुने हो नि। बालबच्चा पढाउनु, बालबच्चा हुर्काउनु, बालबच्चा संस्कारमा ल्याउनु पनि एउटा खेती हो। अब मैले हजुरहरूलाई हजुरले के सोध्नु पर्यो, म शिक्षकले के सोध्नु पर्यो, हाम्रा शिक्षक शिक्षिकाले के सोध्नु पर्यो भने यो कुरा मैले 10 दिन अगाडि जानेको भए, यो कुरा मैले 15 दिन अगाडि जानेको भए, यो कुरा मैले 15 महिना अगाडि जानेको भए अथवा 10 वर्ष अगाडि जानेको भए भन्ने सोचबाट मैले छलफल गर्न चाहन्छु। जीवनमा बच्चालाई सङ्घर्ष गर्न सिकाउनुहोस् र बच्चाले यो काम गर्न सक्दैन भनेर नभन्नुहोस्। बच्चालाई बाबु नानी ती काम गर भनेर भन्ने। Struggle is good. Never say I can't take it anymore. Say bring it on. बच्चा बच्चीले जे गरे पनि बाबु तिमी सक्दैनौ, गर्दैनौ, बिगार्यौ नभन्नुहोस्। जे गर्छन् गर्न दिनुहोस्, तर राइट काम गर्न दिनुहोस्। यो गर्यो भने बच्चा बच्ची राम्रो हुन्छ। Don't complain. तपाईँले बच्चा बच्चीको अगाडि श्रीमतीले श्रीमानलाई कस्तो बदमास श्रीमान, श्रीमतीलाई कस्तो बदमास श्रीमती भनेर नभन्नुहोस्। कहिल्यै पनि जीवनमा कम्प्लेन गर्ने मान्छेले प्रगति गर्दैन। कसैको गुनासो नगर्नुहोस्, बच्चाको पनि गुनासो नगर्नुहोस्, छिमेकीको पनि गुनासो नगर्नुहोस्। यसरी गुनासो गर्न थालियो भने बच्चामा नेगेटिभ कुराको संस्कार विकास हुन्छ। त्यसकारण complaining is the biggest waste for time. अर्काको विरोध गर्नु भनेको सबभन्दा समयको दुरुपयोग गर्नु हो। त्यसकारण यसका लागि do something about it if you can't shut it up. यदि अर्काको विरोध गर्नु छ, बच्चाको विरोध गर्नु छ, श्रीमान श्रीमतीको विरोध गर्नु छ भने मुख बन्द गरेर बसेकै राम्रो हुन्छ। यो कुरा बच्चा बच्चीलाई सिकाउनु पर्यो। Spend time with people you love. तपाईँले माया गर्ने मान्छेलाई समय दिनुहोस्। तपाईँको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति तपाईँको परिवारमा तपाईँको भगवान भनेको श्रीमान हो, श्रीमती हो र आफ्ना छोराछोरी हुन्। ती माया गरेका बालबच्चालाई समय दिउँ। र बालबच्चा स्कुलमा आइसकेपछि हामीले माया गर्ने बालबच्चा भनेको टिचर र शिक्षक शिक्षिकाको लागि बालबच्चाहरू हुन्। तिनीलाई हामीले स्कुलमा माया गर्यौँ भने माया गरेको व्यक्तिलाई तपाईँले पैसा हिरा जवाहरात दिएर त्यसको मूल्य हुँदैन। माया दिनुहोस्। यो संसारको सबैभन्दा ठुलो सम्पत्ति माया हो। माया भनेको समय हो। हामीले आजको समस्या के हो भने टिचरले बालबच्चालाई समय दिँदैनौँ, मम्मी ड्याडीले बालबच्चालाई समय दिँदैनौँ, त्यसकारण हाम्रा समस्याहरू आइरहेका छन्। त्यसकारण जीवनमा बालबच्चालाई के भन्नुहोस्, मान्छे आउँछन् जान्छन्, तर तिमी मेरो प्रेमिल बच्चा हौ भनेर भन्ने। नातागोता आउनुहुन्छ, छिमेकी आउनुहुन्छ, जानुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने हो, तर माया गर्ने भनेको बालबच्चालाई हो, आफ्नो परिवारलाई हो। आफ्नो बालबच्चा र परिवारलाई माया गर्नु भनेको समय दिनु हो। समयभन्दा मूल्यवान केही पनि छैन। तपाईँले बालबच्चालाई ब्रान्डेड कपडा दिनुहोस्, महँगो ठाउँमा लगेर खाना खुवाउनुहोस् अथवा महँगो मोबाइल किनिदिनुहोस्, त्यसले बालबच्चा राम्रो हुँदैन र खुसी हुँदैन। बालबच्चा खुसी के हुन्छ भने तपाईँ सँगै खानुहोस्, सँगै नाच्नुहोस्, सँगै घुम्न जानुहोस्, त्यसले राम्रो गर्छ। यो मैले हजुरहरूलाई उपदेश दिएको कुरा होइन, मैले मेरो छोराछोरी र बालबच्चासँग त्यो गर्दाखेरि पनि मलाई राम्रो हुन्छ भन्ने कुरा निवेदन गर्न खोजेको हो। Don't start a relationship if you are not in love. तपाईँले साँच्चीकै कसैलाई माया गर्नुहुन्न भने सम्बन्ध नबढाउनुहोस्। यो संसारमा 8 अरब मान्छे छन्। 8 अरब मान्छेलाई ध्यान दिएर हाम्रो जिन्दगी राम्रो बन्दैन, घर राम्रो बन्दैन, परिवार राम्रो बन्दैन, बालबच्चा राम्रो बन्दैन। हाम्रो ब्राइट वे पब्लिक स्कुलले अर्काको बारेमा ध्यान दिएर स्कुल राम्रो बन्दैन। हामीले हाम्रो बारेमा ध्यान दिनु पर्यो, किनभने हामीले स्कुललाई माया गर्छौँ। आफूले माया गर्ने मान्छेलाई चिन्नु पर्यो र त्यसलाई हामीले समय दिनु पर्यो।